अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्ते, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु डिसी हुनुहुन्छ। आवाजमा म छु विश्वनाथ केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट। त्यसै गरी हाम्रो पात्रो मार्फत पनि तपाईँले सुन्न सक्नुहुनेछ भने रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा हामी लाइभ आएका छौँ। लाइभ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला, कि साथीहरूको नाम लेख्नुहोला, आफ्नो ठाउँको नाम लेख्नुहोला। त्यसै गरी तपाईँलाई मुक्तक र भावना लेख्न आउँछ भने पनि कमेन्ट गर्नुहोला। लोकपारखी श्रोता साथीहरूको लागि कार्यक्रम लोकमाला लिएर आइसकेका छौँ। आज पनि तपाईँलाई लोकगीत गाउन आउँछ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082521847, सँगसँगै 97618 52564 नम्बर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। तपाईँलाई लोकगीत गाउन आउँछ भने यी नम्बर प्रयोग गरेर आउनुहोला। त्यसै गरी दुईजना साथीलाई हामीले विजेता, तीनजना साथीलाई विजेता गराउनेछौँ र तीनजना साथीले रु 50 बराबरको रिचार्ज कार्डको व्यवस्था छ, त्यो तपाईँले पाउनुहुनेछ। फोन लाइनमा आएर गीत गाउने साथीहरूमध्येबाट एकजनाले भने कमेन्ट कार्यक्रमलाई सेयर गर्ने साथीहरूमध्येबाट दुईजनालाई हामी रिचार्ज कार्डको व्यवस्था मिलाइदिनेछौँ। कार्यक्रम लोकमालाको सुरुवातमा तपाईँको लागि एउटा मिठो भाका राख्छौँ, त्यसपछि हामी तपाईँले गर्नुभएको कमेन्ट र तपाईँको टेलिफोन लिएर हामी आउने नै छौँ है त।
कार्यक्रमको सुरुवातमा तपाईँको माझमा मिठो भाका राखेका थियौँ। यति बेला तपाईँ कार्यक्रम लोकमालामा हुनुहुन्छ। हामी सँगसँगै सहयात्रा गरिरहेका छौँ। करिब करिब 5 बजीसम्म हामी तपाईँसँगै रहनेछौँ। यति बेला धेरै साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ। म कमेन्टतर्फ लाग्छु। यति बेला मिनु लम्तरी मगरले हामीलाई सम्झिनुहुन्छ, नमस्ते नमस्कार, कार्यक्रम हेर्दै र सुन्दैछु भनेर लेख्नुहुन्छ। पाल्पा पालुङ घर भई हाल भने साउदी अरेबियाबाट सम्झना सबैमा भनेर लेख्नुभएको छ। मिनु लम्तरी मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नियमित हामीलाई सम्झिने साथी हुनुहुन्छ उहाँ। त्यसै गरी जीवनले हामीलाई सम्झिनु भएको छ। उहाँले चाहिँ नाम चेन्ज गर्नुभएको जस्तो लागिरहेको छ आफ्नो आइडीमा। नमस्ते, सन्चै हुनुहुन्छ अनि खाजा खानुभयो, कति बेला कार्यक्रम आउँछ भनेर मैले ड्युटीमा सुनिराखेको छु है दाइ भनेर लेख्नुहुन्छ। हजुरले कार्यक्रम राम्रो चलाउनु भएको छ दाइ, साथीकोबाट कमेन्ट गरेको छु। त्यसै गरी उहाँले एउटा गीत रोज्नु भएको छ, लाउँथे माया घाती घात भयो भन्ने गीत चाहिँ जसरी पनि बजाइदिनु होला भनेर लेख्नु भएको छ। पक्कै पनि प्रकाश केसी अहिले चाहिँ जीवन उहाँले चाहिँ आफ्नो नाम चेन्ज गर्नुभयो जस्तो मलाई लागिरहेको छ। कमेन्ट गर्नुभएको छ र जसले कार्यक्रम सेयर गर्छ उहाँलाई चाहिँ 50-50को रिचार्ज कार्डको व्यवस्था गरिदिनु भएको छ उहाँले, र गर्छु भनेर आज पनि लेख्नु भएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु हजुरलाई यो सहयोगको लागि। त्यसै गरी अर्को कमेन्ट रहेको छ, टिकाराम सुनुवारले हामीलाई सम्झिनु भएको छ। दर्शक नमस्कार, म टिकाराम सुनुवार तिनजुरे मिडिया ग्रुपको सदस्य, रामेछाप घर भई हाल काठमाडौँबाट प्रोग्राम मार्फत सम्झिनु पर्दा साथीहरू सोना कन्दङवा। त्यसै गरी उहाँले सम्झिन चाहनुभएको छ मिडिया प्रेमी निर्मला बनेम, जीवन सुब्बा, विमला मगर, अधिकारी आशिष लगायत धेरै साथीले सम्झिन चाहनुभएको छ। टिकाराम सुनुवारजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई नियमित सम्झिने साथी हुनुहुन्छ उहाँ। त्यसै गरी यति बेला जीवनजीले फेरि अर्को कमेन्ट हामीलाई गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। र अर्जुन एखाले हामीलाई सम्झिनुहुन्छ, दर्शन सेवा हजुर, म यता सङ्खुवा सभा धर्मादेवी 2 तामफोकबाट भनेर लेख्नुभएको छ। अर्जुन एक्का सम्झना छ साथीहरूमा मिडिया प्रेमी राई अनिसा, रोज छेत्री, हरपल रोशनी, फुच्ची प्रतीक्षा लगायत उहाँले धेरैलाई सम्झिन चाहनुभएको छ। अर्जुन एक्काजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यति बेला तपाईँको माझमा एउटा कमेन्ट राख्छौँ हामी। सम्झिनु भएको छ राजु चौधरी हुनुहुन्छ। हेलो दर्शन नमस्ते, म राजु चौधरी, तुलसीपुर उपमहानगरपालिका 12 क्वाङ्गी, हाल दुबईबाट कार्यक्रम सुन्दैछु भनेर लेख्नुहुन्छ। आज पनि मेरो रोजाइमा गीत रोज्न चाहन्छु। गीतको बोल छ तिम्रो के हाल छ भन्ने गीत रोज्नु भएको छ, जसमा स्वर दिनुभएको छ विष्णु माझी र अमित बाबु रोकाया। यही गीत मार्फत घरमा बस्ने सम्पूर्ण परिवारलाई सम्झना समर्पण गर्न चाहन्छु। तुलसीपुर 12 टरिगैमा बस्ने भाइ राजेश चौधरीलाई सम्झना अनि मिठो माया भन्न चाहन्छु। रेडियो प्रकृति सुनेर बस्ने सम्पूर्ण श्रोतालाई सम्झना समर्पण गर्दै बिदा हुन्छु। नमस्ते दादा भनेर लेख्नुभएको छ। राजु चौधरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ। आगामी बस्ने हामीलाई सम्झिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ, स्वीकार्नुहोस् है त।
हे लड्छु भन्ने थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
हे धोकेबाजको अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झै लाउँछ, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झै लाउँछ, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
तपाईँको माझमा हामीले मिठो भाका राखेका थियौँ। यति बेला तपाईँ कार्यक्रम लोकमालामा हुनुहुन्छ। करिब करिब 5 बजीसम्म हामी तपाईँसँगै सहयात्रा गर्नेछौँ। रेडियो प्रकृति एफएमको फेसबुक पेजमा हामी लाइभ आएका छौँ। सुन्दै हुनुहुन्छ भने कमेन्ट गरेर साथ दिनुहोला। त्यसै गरी 9761852564 नम्बर, यो तपाईँलाई लोकगीत गाउन आउने साथीहरूको लागि यो नम्बर हामीले छुट्याएका छौँ। हामीसँग सम्पर्कमा जोडिन सक्नुहुनेछ। यति बेला पनि धेरै साथीहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ। म कमेन्ट वाचनतर्फै लाग्छु। रामजी घिमिरेले हामीलाई सम्झिनुहुन्छ, नमस्कार सम्पूर्ण मित्रमा चितवनबाट भनेर लेख्नु भएको छ। रामजी घिमिरेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनबाट हामीलाई सम्झिनु भएको रहेछ। आगामी बसाइमा सम्झिनु होला। त्यसै गरी हामीलाई सम्झिनुहुन्छ लक्ष्मण मगरले हामीलाई सम्झिनु भएको छ। नमस्कार हजुर, के छ खबर हजुर लगायत एफएम होल युनिटको भनेर लेख्नु भएको छ। एकदम ठिक छ हाम्रो यतातिर पनि। म चाहिँ तिनजुरे मिडिया ग्रुपको मेम्बर लक्ष्मण मगर, पाखरीबास 2 धनकुटा, हाल मलेसियाबाट भनेर लेख्नुहुन्छ। साथमा मेरा साथीहरू भनेर उहाँले गीता मगर, देव बास्कोटा, भावना चामलिङ राई, रमला साम्पाङ राई, मिडिया प्रेमी निर्मला बनेम, सुस्मिता राई लगायत धेरै साथीलाई उहाँले सम्झिन चाहनुभएको छ। र अन्त्यमा मेरो नाम र आवाजसँग चिरपरिचित सम्पूर्ण मित्रहरूलाई र एफएम सुनेर बस्नुहुने सम्पूर्ण नाम छुटेका साथीहरूलाई पनि मनमुटुदेखि नै सम्झिरहेको छु भन्दै बिदा हुन्छु, फेरि भेटौँला भनेर लेख्नुभएको छ। पक्कै पनि लक्ष्मणजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ र आज पनि हामीलाई सम्झिनु भएको छ। त्यसै गरी गणेश एनपिजीले हामीलाई सम्झिनु भएको छ। धेरै समय, केही समयको बिछोडपछि उहाँको कमेन्ट आज हामीले पढ्न पाएका छौँ। घोराई 10 नारायणपुर दाङ, हाल किङडम अफ साउदी अरेबियाबाट सुन्दैछु भनेर लेख्नुहुन्छ गणेशजीले। गणेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। केही समयको बिछोडपछि तपाईँ जोडिनु भएको छ र आफूदेखि नियमित तपाईँ कमेन्टको हामी अपेक्षा गर्नेछौँ गणेशजी। त्यसै गरी नियमित कमेन्ट गर्ने साथीमध्ये प्रेम बस्नेतले हामीलाई सम्झिनु भएको छ। दर्शन नमस्ते दादा, म प्रेम बहादुर बस्नेत, दङ्गेशरण दाङ, हाल भारतको गोवाबाट भनेर लेख्नु भएको छ। सुरक्षित छैनन् हाम्रो देशका नारी, सचेत रहनुहोला। बढ्दैछन् रे झन्झन बलात्कारी, सचेत रहनुहोला। कसैले कसैलाई दिल दिँदा विचार गर्नुहोला है, फसाउँछन् माया जालमा पारी, सचेत रहनुहोला हाम्रा नेपाली नारी भनेर लेख्नु भएको छ।
प्रेमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, समसामयिक विषयमा लेख्नुभएको छ। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, सुदीप प्रकाशले हामीलाई सम्झिनु भएको छ। हेलो सर नमस्ते, म पनि सुन्दैछु अहिले साउदीबाट र घर मेरो तुलसीपुर 11 जसपुरमा पर्छ भनेर लेख्नुहुन्छ। सम्पूर्णमा मिठो माया सम्झना र आज एउटा गीत रोजाइमा पारेको छु भनेर लेख्नुहुन्छ। विष्णु माझीको स्वरमा रहेको गीत अभाव एल्बमको गीत सुनाइदिनु होला भनेर लेख्नुभएको छ। पक्कै पनि हामी क्रमैसँग साथीहरूका गीतहरू राख्दै आएका छौँ। तपाईँको गीत, तपाईँले रोज्नु भएको गीतले कार्यक्रममा पालो पाउँछ या पाउँदैन, कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। त्यसै गरी एउटा कमेन्ट फेरि तपाईँको माझमा छेत्री कान्छुले हामीलाई सम्झिनुहुन्छ। हेलो दादा, के छ खबर, खाजा लिनुभयो लेख्नुभएको छ। हामी खाजा खाइसकेका छौँ। म खोटाङ हाल केटिएमबाट लाइभ मार्फत सुन्दैछु भनेर लेख्नुभएको छ र मिस you my wife भनेर उहाँले चाहिँ बान्तवा सोफिया राईलाई भन्दै जान्छु बाबाई दादा भनेर लेख्नुभएको छ। छेत्री कान्छुजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी वर्षमा हामीलाई सम्झिनु भन्न चाहन्छु। यति बेला तपाईँको माझमा फेरि पनि एउटा मिठो भाका राख्छौँ हामी, स्वीकार्नुहोस् है त।
चाहे झैँ भइन तिमी कहाँ छेउ म कहाँ छु थाहा छैन, बेहाल बेहाल छ मेरो जिन्दगी त बेहाल बेहाल छ, बरु भन सानो मायाले तिम्रो के हाल छ, तिम्रो के हाल छ, तिम्रो के हाल छ। चाहे झैँ भइन तिमी कहाँ छेउ म कहाँ छु थाहा छैन, बेहाल बेहाल छ मेरो जिन्दगी त बेहाल बेहाल छ, बरु भन सानो मायाले तिम्रो के हाल छ, मेरो जिन्दगी त बेहाल बेहाल छ, बरु भन सानो मायाले तिम्रो के हाल छ।
तिमी मलाई कति माया गर्छौ?
धेरै गर्छु। किन?
गर्न त म पनि तिमीलाई धेरै माया गर्छु, तर म हिन्दूको छोरा, तिमी मुस्लिमको छोरी। तिम्रो मेरो मायालाई यो समाजले स्वीकार्छ त?
समाजले त के, मेरो बाबा आमाले स्वीकार्नुहुन्न। दाइ त झन् कडा हुनुहुन्छ।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। यति बेला हामी कार्यक्रमको मध्य भागलाई पार गरेर अगाडि बढिसकेका छौँ। धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, म कमेन्टमा आवाज दिइरहेको छु र अझै पनि धेरै साथीहरूले सम्झिनु भएको छ। फेरि पनि कमेन्टतर्फै फर्क्यो। यति बेला जीवनजीले हामीलाई सम्झिनु भएको छ। उहाँले बिस्ता साथीको नम्बर माग्नु भएको छ, पक्कै पनि हामी उपलब्ध गराउनेछौँ। त्यसै गरी रियल राजले वाउ परदेशी भूमिमा यो गीत भनेर लेख्नु भएको छ। कुनै गीत उहाँलाई निकै मन पर्यो होला सायद। धन्यवाद दिन चाहन्छौँ राई रियल राजलाई, रियल आरजेलाई गीत सुनिदिनु, कार्यक्रम सुनिदिनु भएको रहेछ, यसको लागि खुसी लाग्यो हामीलाई पनि। त्यसै गरी उहाँले जीवनजीले फेरि पनि हामीलाई सम्झिनु भएको रहेछ। धेरै कमेन्टहरू उहाँले छोड्नु भएको छ जीवनजीले, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति पानी परिरहेको छ भनेर सोध्नु भएको रहेछ। यहाँ अहिले नेपालमा दाङमा पानी परेको छैन। त्यसै गरी उहाँले चाहिँ लेख्नुभएको छ, दाइ मैले साथीबाट कमेन्ट राखिराखेको छु, मेरो कमेन्ट हजुरले पुरा पढिदिनु होला है दाइ भनेर लेख्नुभएको छ। मैले पढेको छु हजुरको कमेन्ट। सम्भवतः एक दुईवटा कमेन्ट पठाउनु भयो भने हामीले वाचन गर्ने नै छौँ। त्यसै गरी उहाँले फेरि पनि अर्को गीत रोज्नु भएको छ। ऋषि खड्का र देवी घरती मगरले गाउनुभएको उहाँले गीत रोज्नु भएको छ। समय भयो भने हामी सम्पूर्ण सबै साथीले रोज्नुभएको गीतहरू कार्यक्रममा राख्नेछौँ। त्यसै गरी मिलन सैगालले हामीलाई सम्झिनुहुन्छ, नमस्ते नमस्कार सर, साउदीबाट सुन्दैछु, घर दाङ देउखुरी कटनिया गाउँ हो। सर आज मलाई लोकभाका गीत हे भगवान भन्ने गीत बजाइदिनु होला है भनेर लेख्नुभएको छ। धेरै साथी धेरै गीतहरू रोज्नु भएको छ, क्रमशः बज्दै जानेछन् कार्यक्रममा, प्रतीक्षा गर्नुहोला। यही गीत मार्फत दाङ देउखुरी कटनिया गाउँमा बस्ने मेरो प्यारी बुद्धि छोरी विमला, छोरा विशाल, विपना वर्षा, भारत जयपुरमा बस्ने साथी उर्मिला बाठा, बनकटामा बस्ने मेरो मामा माइजू, साथै मलाई चिन्ने नचिन्ने सबैलाई सम्झिँदै आजलाई यो सानो कमेन्टबाट बिदा भए, अब फेरि अर्को हप्ता भेटौँला, धन्यवाद भाइ भनेर लेख्नुभएको छ। पक्कै पनि हामी अर्को हप्ता भेट्नेछौँ मिलन सैगालेजी, कमेन्टलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुनिलले हामीलाई सम्झिनु भएको छ, दर्शन नमस्ते, म दाङको मान्छे हाल मलेसियादेखि सुन्दैछु। मेरो घर भन्नुपर्दा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 खौसापुर। अब बज्ने गीत मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु। सम्पूर्ण साथीभाइ आफन्तमा आरामै रहेको जानकारी गराउँछु र सबैमा मिठो माया सम्झना छ, धन्यवाद भनेर लेख्नुभएको छ। सुनिलजीको कमेन्ट मैले कार्यक्रममा पहिलोपटक पढे जस्तो लागिरहेको छ। सुनिलजी आगामी पनि हामीलाई सम्झिँदै गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी हामीलाई सम्झिनुहुन्छ भावना मगरले सम्झिनु भएको छ, गुड आफ्टरनुन दादा, म पनि सुन्दैछु, इन्डियाबाट हो, मिस you all friend भनेर लेख्नुभएको छ। भावना मगरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। धेरै साथीले हामीलाई कमेन्ट छोडिरहनु भएको छ, यो कमेन्टको लागि धन्यवाद सम्पूर्ण साथीहरूलाई। र यति बेला फेरि पनि अर्को कमेन्ट तपाईँको माझमा सम्झिनु भएको छ, धनेश्वर डागी हुनुहुन्छ, नमस्कार है सर, म पनि सुन्दैछु, दाङ बङ्गलाचुलीको मान्छे, अहिले घोराइबाट हो, सबैमा मिठो सम्झना साथै सम्झेको छु ल है भनेर लेख्नुभएको छ। धनेश्वरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई दाङदेखि टाढा नवलपरासीतिर हुँदा पनि सम्झिनुहुन्छ र दाङमा आएर पनि सम्झिनु भएको रहेछ। तुलसीपुरतिर आउनुभयो भने सम्पर्कमा जोड्ने होला धनेश्वरजी है। यति भन्यो तपाईँको लागि, कमेन्टको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी जीवनजीले अर्को कमेन्ट हामीलाई छोड्नु भएको छ, कार्यक्रम डेली लिएर आउनु पर्यो भनेर लेख्नुभएको छ, कि समय बढाउनु पर्यो भन्नुभएको छ। हामी दुईवटै कुराहरूलाई हामीले तपाईँहरू कमेन्ट गरिरहनु भएको छ, हामीले त्यसको तपाईँहरूको कमेन्टलाई पुरा गर्ने सोच बनाइरहेका छौँ, हेरौँ कहिले पुरा हुन्छ। त्यसै गरी हामीलाई सम्झिनु भएको छ मात्र तिमीले कान्छु आइडीबाट, नमस्ते दाई, म पनि सुन्दैछु इन्डियादेखि सुनिता मगर, घर बङ्गलाचुली गाउँपालिका 8 रानीबास। सम्झनु पर्दा हजुरहरूलाई मिठो सम्झना छ। अनि त्यसै गरी उहाँले सम्झिनु भएको छ, बङ्गलाचुली गाउँपालिका 8 रानीबासमा रहनुहुने मेरो बुबा मम्मी अनि प्यारो छोरा सचिन बुढा मगर, मेरो प्यारो भाइलाई पनि धेरै माया अनि मिठो सम्झना छ भनेर लेख्नुभएको छ। मात्र तिमीले कान्छु आइडीबाट सुनिता मगरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनजीले धेरै कमेन्टहरू हामीलाई गरिरहनु भएको छ र गीतहरू रोजिरहनु भएको छ। समय त्यति धेरै त हामीसँग छैन, सम्भवतः हामीले दुईवटा गीत मात्रै राख्न सक्नेछौँ र कुन साथीको गीतहरू पर्छ त्यो पनि तपाईँले कार्यक्रम अन्त्यसम्म सुन्नुपर्नेछ। मिलन सैगालीको अर्को कमेन्ट पर्व यति बेला, त्यसपछि तपाईँको माझ मिठो भाका राख्नेछौँ। नमस्ते सर, कार्यक्रम लोकमाला साह्रै राम्रो छ। कार्यक्रम लोकमालालाई सेयर गरी गीत रोज्ने साथीको गीतलाई प्राथमिकता दिनुहोला है, धन्यवाद भनेर लेख्नुभएको छ। पक्कै पनि राम्रो सल्लाह सुझाव दिनुभएको छ, यसलाई हामी फलो गर्न सकिरहेका छैनौँ। पक्कै पनि यसमा हामी केही सोच विचार गरिरहेका छौँ, प्रतीक्षा गर्नुहोला, तपाईँले गर्नुभएको चाहना पुरा हुनेछ।
भन्दै यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ। अब भने कमेन्ट नगरिदिनु होला, हामीसँग कमेन्ट पढ्ने समय त्यति छैन। मिठो भाका राख्छौँ, त्यसपछि फेरि तपाईँको कमेन्टमा जोडिन हामी आउने नै छौँ।
आज सुन्दा बिझाउने बोली हो बोली, सम्झे आँखा भिजाउने छ भोलि। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्। बिझाउने बोली हो बोली, सम्झे आँखा भिजाउने छ भोलि। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता के लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता के लास पनि भेट्न नसकुन्।
बस्ती जलाएर खरानीको व्यापार गर्ने यो कस्तो सहर, वामदेव सुवेदीजीको गजल छ हामीसँग। बस्ती जलाएर खरानीको व्यापार गर्ने यो कस्तो सहर, भत्किएका सपना जोड्न खोज्दा फेरि भत्कियो आफ्नै घर। मुटु भएका मान्छेहरू त अब एकादेशको कथा भए, मुटु भएका मान्छेहरू त अब एकादेशको कथा भए, यहाँ त मान्छेभित्रै उम्रिएका छ अजङका पत्थर। मन्दिरमा देउता चढाउने फुलमा पनि राजनीति छ, मन्दिरमा देउतालाई चढाउने फुलमा पनि राजनीति छ। श्रद्धाको बासना हरायो अब कहाँ खोज्नु यो अत्तर। श्रम बेच्नेको भन्दा यहाँ इनाम बेच्नेको मूल्य बढी छ, श्रम बेच्नेको भन्दा यहाँ इनाम बेच्नेको मूल्य बढी छ। बजारमा आजभोलि मानवताको निकै घटेको छ दर। जिन्दगी त आखिर बग्ने नदी न हो, रोकेर कहाँ रोकिन्छ। जिन्दगी त आखिर बग्ने नदी न हो, रोकेर कहाँ रोकिन्छ। कहिल्यै सुखको छाल त कहिल्यै दुःखको बालुवा र बगर। पुरानै बाटो हिँडेर नयाँ गन्तव्य पुगिँदैन अब त त्यसैले, पुरानै बाटो हिँडेर नयाँ गन्तव्य पुगिँदैन अब त त्यसैले। काँडाहरू पन्छ्याएर आफैले बनाउनु पर्छ नयाँ डगर। देशमै पसिना बगाएर सुन फलाउने सपना थियो मेरो, देशमै पसिना बगाएर सुन फलाउने सपना थियो मेरो। तर खाडीको तातो घाममा डढेर खरानी भयो त्यो रहर, तर खाडीको तातो घाममा डढेर खरानी भयो रहर। म पनि सुन्दैछु, मिस you all भनेर लेख्नुहुन्छ। वामदेव सुवेदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले मिठा गजलहरू हामीलाई सम्प्रेषण गर्नुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। र आगामी बसाइमा तपाईँको गजलको हामी प्रतीक्षा गर्नेछौँ वामदेवजी। त्यसै गरी जीवनजीको कमेन्ट मैले पढिसकेको छु र मिलन सैकालले हामीलाई सम्झिनु भएको छ। फेरि पनि उहाँले चाहिँ कार्यक्रमको समय अरू आधी घन्टा जति बढाइदिनु पर्यो भनेर अनुरोध गर्नुभएको छ। पक्कै पनि हामीले यसलाई सोचिरहेका छौँ मिलनजी। धनेश्वरजीको कमेन्ट दोहोरिएर आएको छ जस्तो लाग्यो, मैले अघि वाचन गरिसकेको छु। त्यसै गरी यति बेला हामीलाई सम्झिनुहुन्छ सृजना मुखियाले सम्झिनु भएको छ, Miss you all my friend भनेर लेख्नुहुन्छ। Miss you all my friend, bye भनेर लेख्नुभएको छ। सृजना मुखियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। त्यसै गरी घायल अबिरमान सुनुवारले हामीलाई सम्झिनु भएको छ। हेलो गुड आफ्टरनुन नाम्से ओल हजुर आरजे सर, के छ हालखबर, आरामै हुनुहुन्छ भनेर लेख्नुभएको छ। म नेपाल सरकारबाट मान्यता प्राप्त तिनजुरे मिडिया ग्रुप प्रवास नेपालको सदस्य हरू मिडियालाई अत्यन्त माया गर्ने मान्छे घायल अभिराम सुनुवार हो। पाँचथर फिदिम सिलौटी नगरपालिका 3बाट प्रोग्राम मार्फत सम्झिनु पर्दा धेरै साथीले उहाँलाई सम्झिन चाहनुभएको छ। घायल अभिरमान सुनुवारजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कमेन्टको लागि। त्यसै गरी बान्तवा जेनुले सम्झिनुहुन्छ, गुड आफ्टरनुन हजुर, म पनि सुन्दैछु धनकुटाबाट भनेर लेख्नुभएको छ। कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बान्तवा जेनुजी। त्यसै गरी हामीलाई सम्झिनु भएको छ यति बेला वामदेवजीको गजल दोहोरिएर आएको देखिएको छ, उहाँको मैले पढिसकेको छु। सम्पूर्ण साथीहरूको कमेन्ट मैले यति बेला वाचन गरिसकेको छु। कमेन्ट गरेर सहभागिता जनाइदिने रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएर कार्यक्रम सुन्ने सम्पूर्ण साथीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन हाम्रो पात्रो हामीलाई जसरी जहाँबाट सुन्नुभएको छ सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामीसँग टेलिफोनमा कुनै पनि साथी सहभागी हुनुभएको छैन। त्यसै गरी हामीले कार्यक्रमलाई धेरै सेयर गर्ने साथीहरूको नाम तपाईँको माझमा राख्नेछौँ र विजेता साथीहरूलाई पुरस्कारको व्यवस्था मिल्नेछ। घायल अभिराम सुनुवारले चाहिँ कार्यक्रमलाई धेरै सेयर गर्नुभएको छ, उहाँको नाम पठाउनेछौँ र योभन्दा अलिक कम कार्यक्रम सेयर गर्ने दुईजना साथीहरूमध्येबाट धेरै कार्यक्रम सेयर गर्ने दुईजना साथीहरूको नाम पठाउनु पर्नेछ। अभिराम सुनारको नाम हामी पक्कै पनि पठाउनेछौँ भने अर्को साथीको नाम खोजेर पनि हामी पठाउनेछौँ। नाम र नम्बर अभिरामजीलाई यहीँबाट अनुरोध गऱ्यौँ, तपाईँको सम्पर्क नम्बर छ भने हामीसँग जोडिएर सम्पर्क नम्बर दिनुहोला, हामी साथी कहाँ पुर्याउनेछौँ र तपाईँले रु 50 को रिचार्ज कार्ड जित्नुभएको छ। अब भने कार्यक्रमबाट छुट्टिएर जानुपर्ने बेला भइसकेको छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा कमेन्ट गर्ने, कार्यक्रम सुनेर साथ दिने सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छौँ र प्रविधिमा रहेर मलाई साथ दिने प्राविधिक साथी मनु डिसीलाई पनि विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विश्वनाथ केसी पनि अर्को हप्ता तपाईँको माझमा आउने बाचा गर्दै आजको कार्यक्रम लोकमाला छुट्टिन अनुमति चाहन्छु। हवस् त, नमस्ते।
बिर्सन जति नै उनलाई भुल्न गाह्रो छ अति नै। हे भगवान पर्यो जवाफ दिन, उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन? बिर्सन जति नै उनलाई भुल्न गाह्रो छ अति नै। हे भगवान पर्यो जवाफ दिन, उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन? उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन?
कमसेकम मलाई भन्दा पनि तिम्रो फाटेको लुगा चेन्ज गर्नको लागि भए पनि तिमीलाई जागिर चाहिन्छ।
रुचाउने भन्दैनौ यता मेरो भाग्यमा धन्दैनौ। हे भगवान पर्यो जवाफ दिन, उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन? रुचाउने भन्दैनौ यता